हेलो गाइजहरू, सेवा नमस्कार, welcome back to my channel. आज चाहिँ एउटा छोटो भिडियो बनाउँदैछु। हामी यसो घुम्नु हिँडेको, कता कतातिर हुन्छ गाइजहरू। मेरो फुल यत्रो भयो, चुवा फुल, अनुहार रातो न रातो, यत्रो ठुलो फुल भएको छ। यता आरुको बोट मेरो कत्रो ठुलो भयो। आरु, शिरीष अनि यो के परे कदमको बोट अनि सुन्तलाको बोट छ पाखाभरि लगाएको गाइजहरू। हिँड्यो बुढा र म घुम्नलाई। मास्क चाहिँ लगाएर यसरी लाउनु पर्ने। मन्दिरको यो बज्रबाराही मन्दिरको वरिपरि चाहिँ एउटा ऊ हो, यस्तो यत्रो धेरै रुख जङ्गल छ, तर यहाँ भुइँमा पात झर्दैन एउटा पनि। पात झऱ्यो भने नि भित्र माताले, बज्रबाराही माताले लगिहाल्नुहुन्छ अरे। यस्तो छ। अब एउटा दुइटा काहीँ काहीँ झरेको रहेछ, त्यो भित्र गइहाल्छ। अचम्म छ यहाँको एउटा अचम्म, यति धेरै रुखै रुख छ, पात झर्नु पाउँदैन यहाँ, झऱ्यो पनि भित्र गइहाल्छ, यहाँ बढार्दैन मान्छेले। यो उता पल्लोपट्टि खेत छ, खेतमा पनि पात हुँदैन अरे। अनि अचम्म होइन। हाम्रो महानगरपालिका यो हो, महानगरपालिका अफिस हाम्रो यो गोदावरीको नगरपालिका भवन 12 गोदावरी। नगरपालिका भवन छेउतिर हिँड्दैछौँ। जोडी हाँस। यताबाट यता हेरी पठाउँदाखेरि सबै खेतै खेत, खेतै खेत देखिन्थ्यो, अहिले त घरै घर, घरै घर देखिन्छ। यो हाम्रो नगरपालिका भवन भइगयो। यता फाँट खेतै खेत थियो, अहिले त घरै घर। सब घरले भरियो। यहाँनिर बोझो घारी थियो, अहिले बोझो सोझो छैन रहेछ। यहाँ मुनि त पानी बगिरहने रहेछ। यता पनि ठुलो बाटो, यता पनि ठुलो बाटो। धान।
प्याकेट दिन्न बत्ती दिएछ।
हँ?
त्यो सानोमा प्याकेट पाउँदैन बाहिर।
पुरै ढलान है सबैतिर, टाकटुक ढलान गरेछ। अब हाम्रोमा अलिकति बाँकी रहेको छ। यस्तो राम्रो धान। अब यो कति अब 2-3 वर्ष पछाडि यो धानबारी हुँदैन, यहाँ घरै घर हुन्छ। हेर्दा हेर्दै यस्तो खेती त यत्रो ठुल्ठुलो घर ठडिएको छ यहाँ, घरै घर बनिएर सबै। यता कत्रो ठुलो खेती थियो, एउटा छैन अहिले त, सबै घरले ढाकिसक्यो। अलि बारमा त यहाँ चोक चोक हुन्छ नचिनिने। ल ढलान आएछ यहाँसम्म, यो बाटो पनि सबै ढलान ढलान भएछ। हामी यता नआएको धेरै भएछ हौ, ढलानै ढलान भएछ। यति साँगुरोमा पनि पुरै। सब ढलान, यत्रो यत्रो साँगुरोमा पनि ढलान।
पैसा
यो त कति 8 फुटे हो कि क्या?
भइरहेछ त।
ढलान भएछ। अब यहाँदेखि अलिकति बाँकी रहेछ। अब ए यता प्लटिङ गर्दो रहेछ पुरै। गच्चे घर ठडिएर यता आउँदै पनि जतासुकै खेतभित्र घर।
खेतबारी सबै घर, धान फल्ने जति सबै घर। अब खाने चाहिँ धान होइन, के खाने हो? यो फाँटमा एउटा घर देखिँदैन थियो, कस्तो राम्रो खेतै खेत खेतै खेत देखिन्थ्यो साथीहरू। यस्तो भइसक्यो हो यो बज्रबारा एरिया पनि, खेतै खेत थियो यो बजार एरिया, सबै घरले ढाकिसक्यो। तर यति राम्रो ठाउँ छ कि यो ड्याममा बसेको, उता काठमाडौँ सहर सब देखिने, राम्रो न राम्रो थियो, सबै घरै घर बन्ने भयो। राम्रो फुल साइकल फ्लाइट भाडामा छ अरे यहाँ, ठुलो ठुलो घर बनेछ, बडा बडा घरहरू बनेर यताउति दामी दामी छ ऊ बज्रबाराको फाँटमा। पर पुगिसक्नु मेरो चाहिँ, म चाहिँ यहाँ हिँड्दैछु साथीहरू। टनेलको फाँट, यहाँ फुटबल म्याच चलिरहेको रहेछ, अर्जेन्टिनाहरू देख्दैछु हिलोमा। हिँडेर आउँदैछौँ हामी चाहिँ। यस्तो भित्री बाटो, अब बाइक आउँदैछ त्यहाँ, हिलो छ्याप हो तेरिका भाग्नु पर्यो, हिलो छ्यापिदिन्छ। यो कुनै कुना पाइप लगेछ के हो? लखर लखर हिँड्दैछौँ हामी ताहुँदी। कपासको बोट फुल्न लाग्यो मेरो यहाँ। अनि एभोकाडो पनि टन्नै फलिरहेको छ यहाँ, तुर्लुङ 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 झुन्डिरहेको छ। यस्तो राम्रो भएको छ मेरो फुलहरू। सूर्यमुखी यस्तो दामी फुलेको छ गाइजहरू मेरो, यी यस्तो राम्रो फुलेको छ, ढकमक्क भएको छ ए साथीहरू। पसिना नि चुहिँदैछ। सूर्यमुखी फुल पनि यत्रो यत्रो फुल्यो गाइजहरू। आजको खाजा चाहिँ हाम्रो यस्तो छ गाइजहरू, टक्कसँगले। म चाहिँ भदैनीकोतिर हिँडेको साथीहरू, पारी छ मेरो भदैनीको घर, त्यता जाँदैछु। छ छाता ओढेर हिँडेको। म कहाँ डोजर कराइरहेको छ भनेको त पुरा चाउचाउ फ्याक्ट्रीको पो रहेछ बजेको के, गुवा गरेर बजिराखेको रहेछ। मकै खाने बेला भयो अब हाम्रोतिर। यस्तो हिँड्दै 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 जाँदैछु म मेरो भदैनीको घर। एक्लै हिँडेको अहिले चाहिँ म। फेरि घुमेर आयौँ माथितिर, के अरे बज्रबारा एरिया। अनि अहिले चाहिँ यता जाने काम परेर जाँदैछु। गाइजहरू भेट्छु कि भेट्दिनँ मेरो भदैनीलाई चाहिँ फोन गरेको उठेन, घरै छ होला भन्दै जाँदैछु। घाँस लिएर आउनु हुँदैछ दिदी, मरि मरि। घाँस थुप्रो छ नि त अहिले त बर्खामा है, काट्नु सक्यो भने घाँस छ थुप्रो। अन्त यहाँ तलको दिदी घाँस लिएर आउनु हुँदै रहेछ। घाँस काट्नु सक्यो भने घाँस थुप्रो छ भन्दै आउनु हुँदै रहेछ।
यसरी
सिद्धिका नानीले अनबक्सिङ गर्दैछ,
मम्मी हजुरको मोबाइलबाट पनि गर्नु न।
एक्साइटेड भएर आमामामा खुसी। लु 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 मम्मीको बाटो पनि। लु है लु है लु है
मम्मी निकालेँ
ल रेडी 1 2 3।
लु है, एक्साइटेड वा भनेको खोइ त
मैले। यो चाहिँ कसरी निकाल्नु?
हो त्यो होला नि, फेरि हो त्यहाँ।
यसमा प्लास्टिक यहाँ टेप छ। अनि म सिजर ल्याउँ, म सिजर
कसो हो, कसरी निकाल्ने हो खोइ, मलाई त थाहा छैन है कसरी हो निकाल्ने।
एकछिन एकछिन मम्मी, म सिजर ल्याउँछु।
बल्ल अहिले थाहा पाएछ र एक्साइटेड भएको।
के हो के हो होइन, अब हामी त पढ्नु पनि छोडिहाल्यो होइन त, सक्यो पढाइ पनि।
ठिकै छ मम्मी, मैले पाएरै खुसी हुनु न।
अब बेबीले पढ्नु भएर हेर त, यी छोरीले पढ्दाखेरि कस्तो के के राम्रो आउँदो रहेछ होइन।
यस्तो यस्तो पुरस्कार आउँछ है राम्रो पढेपछि त। आमामामामा।
ए
फेरि पढ्नु जानुपर्छ क्या म पनि छोरी, मम्मी छोरीसँग फेरि बुक ए हो ल, त्यसो भए तँ पनि भन्नु पर्ला जस्तो छ त, म पनि पढ्दैछु।
मम्मी, तर म पढ्थेँ, हजुर पढ्नु भएको छैन।
अब एक्जाममा झन् खतरा आउँछ अब सिद्धिकालाई यस्तो यस्तो गर्नु।
यहाँ त स्टार पनि छ अनि बिड्सहरू छ अनि मेरो नेमवाला
आया हो र, हो
जतिहेर उति एक्साइटेड भएर, जतिहेर एक्साइटेड भएको भएकै नातिनी।
मम्मी चारवटा छ।
आमामामामा, अनि हेर
मम्मी, अब यो चाहिँ म राख्छु अनि हजुरले आफ्नो चाहिँ नबनाउनु है।
ल, म बनाउँदिनँ, म कहाँ मेरो बनाउँछु त छोरी, के हो नि त्यो?
मम्मी,
अब छोरीको गिफ्ट आएको कहाँ उमीले मैले बनाउँछु त छोरी, अनि छोरी के हो नि त्यो त?
Thank you भाभी, छेमा अनि काका
दा
अँ काका
अनि भाइ।
एलम्बर भाइ आमै लो धन्यवाद।
बाई।
किस गरिदिनुहोस् न त, अघि पनि गरिदिनु त्यसैले।
आमा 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 आमा। अनि सेवा नमस्कार।
अनि नमस्ते।
हेलो रमाएर राम राम र मम्मीलाई निचोरेर मार्नु।
मलाई नै कल कल पसिना भयो डल्ली। लु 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 लु।
ल हजुर, सिद्धिकाले मात्रै होइन मैले नि गिफ्ट पाएँ, भदैनीहरूको कोसेली पाएँ मैले पनि।
के चिया
यहाँ आमामामा म पनि खुसी खुसी भएँ।
मम्मी चाहिँ
आज त बोजू नातिनी पो खुसी, बोजू नातिनी।
मम्मी चाहिँ खुसी, सिद्धिका खुसी, म पनि खुसी न खुसी भएँ।
अब मम्मी चाहिँ चक्लेट नखुसी।
ल बाई बाई सानो, हामी हिँड्यो ल भदैनीको घरमा जाँदैछु, भेट्छु कि भेट्दिनँ भन्दै आएको म होइन, भेटाएर खुसी लाग्यो नातिनी भदैनी जुवाई। बाई लु छुट्टी राखौँ ल, बाई।
फेरि नेक्स्ट।
बाई सानो, अब म लागेँ, बाई बाई बाई। भदैनीको घर गएर पनि आएँ साथीहरू, कान्छी भदैनी घर पुगेर आएँ। घर भेट्छु कि भेट्दिनँ भन्दै गएको, घरमै भेटाएर आएँ। अनि त्यहाँदेखि आज चाहिँ म एक्लै गएको थिएँ, फर्केर आउँदैछु साथीहरू। कपाल पनि झ्याङ्ग्राङ्ग भएको आएछु, भिडियो गर्दै गर्दै हिँड्दैछु एक्लै बाटोमा।
म चाहिँ कान्छी भदैनीको घरतिर पुगेर आउँदैछु साथीहरू। अब यसरी सुई सुई हिँड्दैछु, भदैनीकोतिर गएर आउँदैछु म। अहिले त धन्न पानी परेको छैन अनि उज्यालो भएको छ साथीहरू।
बाबा सुन्छ के हो?
हजुर बसी बसाइ दाइ।
हजुर हजुर, अब पानी पर्न आयो।
ए आज त जे होस् परेन पो हौ,
परेन पर्नु के, तर राति पर्ला।
राति चाहिँ पर्छ होला, होसियार बस्नु होला तपाईँहरू।
हस् हस्।
पहिरो झर्नु थालेछ। कस्तो देखियो हरियो चौरीहरू, यस्तो दामी देखिँदैछ हौ साथीहरू। हरियो डाँडामाथि हलो जोत्ने साथी भने यस्तो यस्तो चौरीहरू, हरियो हरियाली उज्यालो पाखाहरू। यहाँ फेरि कोसेली पायो, म कोसेली पुर्याउनु गएको, मैले कोसेली पाएँ, फेरि गिफ्ट पायो। म गिफ्ट पुर्याउनु गएको कान्छी भदै घरमा फेरि मलाई पनि गिफ्ट तयार भइराखेको रहेछ साथीहरू। गिफ्ट लिएर आउँदैछु। अनि यहाँ एक्लै भिडियो गर्दै हिँड्दैछु म, मकै बारी बारी। आजको भिडियो चाहिँ घुमघाम गरियो, रमाइलो गरियो अनि बनाइयो भिडियो अनि हिँडियो है साथीहरू। रमाइलो घमाइलो रमाइलो घमाइलो बेसी किनारमा भन्ने गीत थियो, के हो गीत पनि हरायो। लाकुरीको बोट यत्रो ठुलो छ, पनि फुल्छ, पहेँलै फुल्छ भोलि पर्सि, कस्तो राम्रो हुन्छ। ल घर पनि आइपुग्यो, पानी पनि आयो गाइजहरू। ओह तलेर हुरुक्कै भयो, प्लेन पनि आइपुग्यो भ्याक्कै। पानी पर्न आँट्यो, बेलुका बेलुका भयो। मेरो भदैनीहरूको कोसेली यहाँ पायो आज मैले, अनि धेरै धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद मेरो भदैनीहरू साइली काइली सबजनालाई। अनि यो मेरो बुढाको रहेछ, मेरो बुढा भदैनीहरूको गिफ्ट।
Thank you भदैनीहरूलाई,
अनि यो मलाई रहेछ, वाउ कस्तो राम्रो ल पर्पल कलरको हाफ ज्याकेट, मन पर्यो, एकदमै मन पर्यो। ल धेरै धेरै धन्यवाद भदैनीहरूको कोसेली लाउनु पायौँ हामीले,
खुसी लाग्यो भदैनीहरूलाई।
खुसी लाग्यो, एकदमै खुसी छौँ हामी।
धन्यवाद।
खुपै र उसै लाएर एकताल ट्राई गरिहालौँ, तर गर्मी छ कतै नभएर। भदैनीहरू सिद्धिकाको कोसेली पार्सल पुऱ्याउनु गएको त हामीले पनि पाइराखेको।
लगाइहाल्यो त।
एक लाएर यहाँ देखाइहाल्नु पर्यो भदैनीहरूलाई।
ल
वाउ,
ठिक छ।
ठिक्क हुने रहेछ। Half jacket. यसो गर्नु त, म यहाँनिर टाँक लाउँछु सबै। गर्मीमा कति तातो भयो। ल ओ गोजी पनि रहेछ। मैले यहाँ किन्दाखेरिलाई काइदा भयो। वा ल खतरा ठिक भयो। भदैनीहरूलाई धेरै धेरै धन्यवाद। ल गरौँ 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 गरौँ। आमामा पसिनाको धारा त। ल पुसेले पनि लाएर ठ्याक्क
अब
ट्याक्क लु।
भित्र
धन्यवाद भदैनीहरूलाई।
डबल। धन्यवाद भदिनीहरूलाई। सेवा सेउन खुसी लाग्यो, टी सर्ट लाउनु पाइयो नयाँ।
के अरे फर्सीको मुन्टा टिप्यो गाइजहरू। अब यसलाई भुटेर खाने हो। इस्कुस पनि टन्नै छ, इस्कुसको मुन्टा पनि। अब यसलाई पर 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 भुटेर खाने हो। यस्तो दामी छ साथीहरू, मुन्टा टिपियो भुटेर खाने हो। भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यहाँ मेरो चुवा बुङ्गा चुवा फुल पनि छ। आमामा चिप्ले किरा कति रहेछ।